खोइ त सरकारको डेलिभरी के कार्यक्रम हो? बजेट त पहिले नै पेस भइसक्यो, नीति कार्यक्रम के हो? जनता चाहिँ प्राकृतिक विपदमा पर्दाखेरिको चाहिँ तयारी के हो?
नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु म नवराज थानुक। आजको यो संवाद चक्रव्यूहमा हामी कुराकानी गर्दैछौँ नेकपा माओवादी केन्द्रका सचिव, पूर्व मन्त्री तथा प्रतिनिधि सभाको सांसद देवेन्द्र पौडेलसँग संवाद गर्दैछौँ। सत्ताबाट बाहिरिएको माओवादी एकाएक पछिल्लो समय जनताका बीचमा फर्किने क्रममा देखिएको अवस्था छ। यसको एउटा प्रारम्भिक रूपलाई हेर्ने हो भने पछिल्ला कयौं घटनाक्रम र सत्ताबाट बहिर्गमनपछि नेकपा माओवादी केन्द्रले सातैवटा प्रदेशमा कार्यक्रम गर्यो र उक्त पार्टीका अध्यक्ष प्रचण्ड देश दौडामा निक्लिनुभयो। कहिले विपदमा चाहिँ जनताको बीचमा पुगिरहनु भएको छ त कहिले सोसल मिडियामा अहिले उहाँको चर्चा व्यापक देखिन्छ, फलोवर्सको संख्या बढेको देखिन्छ। र यो टकराव खास गरी सम्माननीय प्रधानमन्त्री र उहाँको बीचमा सत्तामा साझेदारीदेखि लिएर सत्ताको यो फेरबदलसम्म पुग्दा र अहिले शक्तिमा को बढी चाहिँ एक्सर्साइज गर्ने भन्ने परिस्थितिको पनि एउटा आकलन यी यावत प्रश्नले गर्न सकिन्छ। र इभन माओवादी अध्यक्ष प्रचण्ड पछिल्लो समय आफूलाई प्रधानमन्त्रीभन्दा माथि रहेको उहाँले आफूलाई तर्क दिन थाल्नु भएको छ। त यसको मतलब के 84मा अब माओवादी केन्द्र एक्लै आफ्नै दममा आफ्नै बलबुतामा चुनाव लड्न सक्ने ल्याकत खडा गर्न सक्छ या सक्दैन? त अहिले यो वर्तमान गठबन्धन जसरी फेलियरको अवस्थामा पुग्यो भनेर भाष्य बन्दैछ, करिब 3 महिनाको यो पिरियड 100 डेजको सेरोफेरोमा डेलिभरीको सवालमा, सुशासनको सवालमा यो सरकारले काम गर्न सकेन भन्ने अनुभूति हुन थालेको छ। किन कङ्ग्रेस एमाले पनि असफलताको दिशातर्फ उन्मुख देखिएको छ? यसको पछाडिको कारण के अब देश मध्यावधिको सम्भावना पनि देखिन्छ या देखिन्न? र भूकम्प पछिका यी बाढी पहिरो या भनौँ यी विपदमा हाम्रो राज्य संयन्त्र अत्यन्तै फितलो र अत्यन्तै पूर्व तयारीमा कमजोर देखियो, यसको पछाडिको कारण के हो? र दसैँ जस्ता तिहार जस्ता चाडपर्वको सम्मुखमै या मुखमै बजारमा कालोबजारी, महँगी र जनजीवन यो जुन कनेक्टिभिटीले चाहिँ अहिले पछिल्लो समय देखिएको छ, यो जुन सडक सञ्जाल अत्यन्तै अस्तव्यस्त छ, अब राज्यको संयन्त्र कुन कुरालाई बढी फोकस गर्नुपर्ला? आज यिनै विषयमा कुराकानी गर्नेछौँ। माओवादी केन्द्रका सचिव देवेन्द्र पौडेललाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। मानिसज्यू नमस्ते, welcome, यहाँलाई स्वागत छ।
धन्यवाद छ यहाँलाई पनि।
फर्स्ट अफ अल त अब दसैँ नेपालीहरूको ठुलो महान पर्व घर आँगनमै आइसकेको छ। आज हामी पहिलो दिन हिजो भयो घटस्थापना, आज दोस्रो दिनमा छौँ। फर्स्ट अफ अल त यहाँ र यहाँको परिवारप्रति म शुभकामना व्यक्त गर्न चाहन्छु।
धन्यवाद छ यहाँलाई पनि। यहाँले भने जस्तै सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू, बुवा आमा सबैप्रति यो सुखद क्षण भनौँ। यद्यपि हामी केही बाढी पीडितको अवस्थामा छौँ, धेरै जनसमुदायहरूले पीडाको अनुभूति बिताइरहनु भएको छ र पनि हामी नेपालीहरूको महान पर्व विजयादशमीको यस क्षणमा लगायत सम्पूर्ण पर्वहरू, शुभ दीपावली, छठ, ईद, बकरिद लगायतका सबै चाडहरूको शुभारम्भको यो क्षणमा यहाँहरू सबैलाई म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु।
सर, के छ त यसपटकको दसैँको प्रिपरेसन? देशभित्रै मनाउने कि देश बाहिर जाने कि के छ प्लान? के प्लान बनाउनु भएको छ?
अब यो देश बाहिर दसैँ मान्न जाने अहिलेसम्म तपाईँलाई आज यो के कसरी सोध्नुभयो तपाईँको?
होइन, यो सोधिन्छ कहिलेकाहीँ मान्छेहरू।
दसैँमा कहिल्यै पनि म बाहिर जाने गर्दैन। सकेसम्म दसैँमा जहाँ आफू जन्म्यो त्यहीँ जाने र मान्यजनहरूसँग कुनै समयमा त टिका पनि लगाइएन, आशीर्वाद लियो, टिका लगाइएन, तर अहिले मैले टिका लगाउँछु र सकेसम्म चाहिँ सबैभन्दा रमाइलो आफू जन्मेकै स्थलमा जाँदा भावनात्मक पनि, त्यसको साथसाथै चाहिँ धार्मिक हिसाबले हेर्दाखेरि धार्मिक पनि र चाहिँ अलिकति चाहिँ जीवन्तता पनि आफ्नै चाहिँ जन्मस्थलमा जाँदा सबैभन्दा राम्रो हुन्छ।
ए त्यसो भए बागलुङ जानुहुन्छ?
म बागलुङ जान्छु।
बागलुङ जानुहुन्छ। मैले धेरैलाई देखेँ यो बिचमा, धेरैसँग सम्पर्क पनि भयो, धेरैका छोराछोरी बाहिर भएको कारणले गर्दा उहाँहरू अहिले बाहिर गइरहनु भएको छ, कोही युएस गइरहनु भएको छ, कोही अस्ट्रेलिया, कोही जापान। किन भन्दा उहाँहरूले भन्नुभयो छोराछोरीहरू बुहारीहरू उतै हुनुहुन्छ, अब उतै जानु पर्यो भनेर। त्यो सहयोग मैले किन भने तपाईँको पनि एउटा प्यारी छोरी बाहिर भएको नाताले कहीँ उतै मनाउने हो कि भनेर मात्रै, यो अन्यथा नलिनु होला सर। ठिक छ, अब दसैँपछि कुरा गरौँ सर। देशको पोलिटिकल अवस्था यस्तो, दुई मेजर दलहरू एक ठाउँमा उभिँदा पनि परिणाम आएन भनेर पब्लिकले गर्न थाले। अब यो किन यस्तो भयो भनेर मान्छेले अहिले प्रश्न गर्न थालेका छन्। कङ्ग्रेस एमाले पनि छुट हुने, अब उहाँहरूलाई फेल हुने अवस्था थिएन या उहाँहरूलाई एक्सक्युज हुने ठाउँ थिएन सर। तपाईँहरू बहिर्गमन हुनुभयो, सत्ताबाट तपाईँहरूलाई बाहिर निकाल्यो, कारण भने 32 सिट भयो, यसले काम गर्न सकेन, हामी ठुला दुई दलले गर्छौँ भन्नुभयो। अहिलेको सरकारलाई तपाईँको मूल्याङ्कन, मैले जे भने तपाईँको मूल्याङ्कन के यो सरकारप्रति
अब यो सरकारमा रहनुभएका साथीहरूले अन्यथा नमान्नु होला प्लिज। तपाईँ मार्फत उहाँलाई यो भन्दै, खोइ त सरकारको डेलिभरी के कार्यक्रम हो? बजेट त पहिले नै पेस भइसक्यो, नीति कार्यक्रम के हो? जनता चाहिँ प्राकृतिक विपदमा पर्दाखेरिको चाहिँ तयारी के हो? जबकि यो पटक मात्रै हाम्रो चाहिँ मौसमविदले झन्डै 2 हप्ता पहिले नै, एक हप्ता पहिले त लगातार ठुला मिडियामा उहाँले सूचना दिइरहनु भएको थियो, खतरा छ, रिस्क छ, बाटाघाटो नहिँड्नु होला, होइन, अलिकति चाहिँ सोचेभन्दा बढी क्षति हुने सम्भावना छ भनेर ब्रोडकास्ट गरेको गरेको थियो न्युज।
भनेर फरकास्ट गर्यो।
सरकारको तयारी खै? यतिसम्म कि राजधानी जस्तो ठाउँमा खोलामा बगिरहेका चाहिँ नागरिकहरू एउटा टिनको टहरामा बसेर 3-3 घन्टा 4-4 घन्टासम्म सरकारले हारगुहार गर्दाखेरि पनि पब्लिक गएर जोगाए, सरकारको उपस्थिति देखिएन। यसको अर्थ 100% बेठिक मैले भन्न खोजेको होइन, तर सरकारको जनतालाई आपत परेका बेलामा हुनुपर्ने नि त उपस्थिति, त्यो चाहिँ निकै चाहिँ कमजोर देखियो, निकै पोहोर देखियो। अलिअलि फाटाफुट्टा राहतका कुरा पछि घोषणा गर्ने कुरा अर्को पाटो, विपदको चाहिँ आपतकालीन सर्वदलीय बैठक पनि बसालिएन, विपदको मिटिङ पनि ढिलो बसालियो। प्रधानमन्त्री बाहिर अन्तर्राष्ट्रिय प्रचलन अनुसार संयुक्त राष्ट्र सङ्घको कार्यक्रममा उहाँ जानुभएको हो, सम्माननीय प्रधानमन्त्रीज्यू, हामी मान्छौँ, नगएर अरूलाई पठायो भने हुने कार्यक्रम हो त्यो, प्रतिनिधित्व छुट्ने थिएन, र पनि उहाँ जानुभयो, ठिक छ, नेपालको तर्फबाट प्रतिनिधित्व गरेर जानुभयो, त्यसलाई आपत्ति भएन। तर विपद घट्दा बित्तिकै त कार्यक्रम छुट्याएर आउनु पर्थ्यो नि, उहाँ पनि आउनु भएन, कार्यवाहक प्रधानमन्त्रीले बैठक पनि बोलाउनु भएन। धेरै पछि चौतर्फी आलोचना भइसकेपछि मात्रै औपचारिक रूपमा एउटा बैठक जस्तो बोलाइयो।
तपाईँहरू पो एक्सनमा बढी उत्रिनु भयो त त्यो बेला, प्रधानमन्त्रीको रूपमा भन्दा पनि प्रतिपक्ष दलको नेताले तपाईँहरूले पो त्यहाँ बैठक बोलाउने कुरा भएपछि सरकारले रातारात गर्नुपर्ने भएको।
त्यो त हाम्रो बाध्यता जनतालाई होइन, जनतालाई त कहीँ न कहीँ चाहिँ प्रतिपक्षले उहाँहरूलाई नैतिक दबाब पऱ्यो, प्रतिपक्षले चाहिँ बसौँ भनेर।
यस,
राहत उद्धारको निम्ति पक्ष र प्रतिपक्ष हुँदैन। घटना घटिसकेपछि घटनामा अप्ठ्यारो परेका जनतालाई चाहिँ सुरक्षा दिने कुरा, सकेसम्म चाहिँ उपचारको निम्ति व्यवस्था गर्ने कुरा, जे जति सकिन्छ त्यो गर्ने कुरामा चाहिँ पक्ष र प्रतिपक्षको प्रश्नै भएन। मानवीय संवेदनाको प्रश्न हो, मानवीय जिम्मेवारीबोधको प्रश्न हो। त्यो कुरा हाम्रो पार्टीले अलिक बढी चाहिँ प्रतिपक्षको हैसियतले महसुस गरेर गरे।
यो कार्यवाहक प्रधानमन्त्री प्रकाशमान सिंह होस् या गृहमन्त्री रमेश लेखकमाथि प्रश्न उठ्यो, उहाँहरूको कार्यक्षमतालाई कसरी हेर्नुभयो त? यो डिजास्टरले जसरी उहाँहरूको चाहिँ क्षमताको मूल्याङ्कन अनि एक्सन गर्न सक्नु भएन नि, उहाँहरूको मूल्याङ्कन खै त
अब व्यक्तिगत रूपमा मैले केही भन्न चाहन्न। अनि खोइ सरकार भनेर कार्टुनै आज पनि तपाईँले एउटा मिडियामा हेर्नुभयो भने कार्टुन देख्नुहुन्छ नि, एकदम चाहिँ एकजना कार्टुनिस्टले बनाएको कार्टुनमा चाहिँ एकजना नागरिकले सरकार कहीँ देखिन्छ कि भनेर खोजेर हेरेको भनेर कार्टुन प्रस्तुत भएको छ।
हो त।
त्यो एउटा चाहिँ वास्तवमा मैले 10 मिनट हेर्ने त्यो तस्बिरलाई अहिलेको रियल वास्तविक अवस्थाको चित्रण हो। गणितले मात्रै हुँदो रहेछ भन्ने कुराको त्यो चाहिँ प्रक्षेपण हो। गणितले त बहुमतको मात्रै होइन, दुई तिहाईको सरकार छ भन्नुहुन्छ नि उहाँहरू, पहिलो दल र दोस्रो दल उहाँहरू मिलेर बनेको पार्टी के अरे सरकार, त्यो सरकारले जुन रूपमा जुन रफ्तारमा आफ्नै पनि त संरचना थिए उहाँहरूका, जन लेभलमा आफ्नै पनि त संरचना थिए, खोइ त उहाँहरूको उपस्थिति खोइ कसरी गर्नुभयो?
यस, हो,
त्यस कारणले सरकारको उपस्थिति अलिअलि फाटफुट औपचारिक बाहेक भावनात्मक रूपमा देखियो।
देखिए यो फेलियर पोलिटिकल पार्टीको मात्र, गभर्मेन्टको मात्रै हो कि राज्यका सबै इन्स्टिट्युसनहरू नै फेल भयो?
अनि त्यसको चाहिँ अब सबै राज्यका निकायहरू जस्तो सशस्त्रले मेहनत गरेको छ, आर्मीले मेहनत गरेको छ, उहाँहरूलाई त सरकारले कार्यकारीले निर्देशन गरेपछि गर्ने कुरा हो। अब डक्टरले उपचार गरिसक्यो गरिनुहोस् भनेर डक्टरलाई आलोचना गर्ने कुरा भएन नि। कोही एकजना चाहिँ नाउ चलाउने मान्छेलाई, डुङ्गा चलाउने मान्छेलाई गएर बिरामी ल्याइसी ल्याइनुहोस् अथवा घाइतेको उद्धार गरिनुहोस् भनेर आलोचना गर्ने कुरा भएन नि। सरकारको तयारीको कुरा हो, कार्यकारीको तयारीको कुरा हो। कार्यकारीको तयारी र सरकारको तयारीको प्रसङ्ग जोडेर तपाईँले हेर्नुभयो भने सरकार पुरै असफल।
मौसम पूर्वानुमान महाशाखाले फोरकास्ट गर्यो, पूर्वानुमान गर्यो कि यो हुन्छ है, के राज्यलाई आफ्नै संयन्त्रमाथि विश्वास थिएन फोरकास्ट गर्ने जसले चाहिँ पूर्वानुमान गर्यो उसको त्यो जुन उसले चाहिँ भविष्यमा यस्तो हुनसक्छ है तपाईँहरू तयारी अलर्ट गरेको थियो, के राज्य त्यसमा बेखबर भयो त? के हो त खास
होइन, राज्य बेखबर त भन्न मिल्दैन। ठुल्ठुला मिडियाहरूले, राज्यकै स्वामित्वमा रहेका मिडियाहरूले पनि सूचना चाहिँ सम्प्रेषण गरिरहेका थिए।
त्यो विश्वसनीयता खै त राज्यलाई?
म आफै पनि चाहिँ त्यो सूचना हेरेर रोकिएको एक दिन बाढी आउँछ, आएको थिएन, घाम लागेको थियो एक दिन पहिले, तर बाढी आउँछ भनेर चाहिँ निरन्तर भनेको हुँदाखेरि रोकिए।
ए
भोलिपल्ट साँच्चीकै बाढी आयो।
म पनि त्यस्तै बाढी पीडितलाई नै सहयोग गर्न कुनै जिल्लामा जानु थियो। यो मैले तपाईँलाई किन राख्न खोजेको भने जुन चाहिँ संवेदनशीलता, जुन तयारी, जुन प्रकारको चाहिँ मौसमविदले पूर्वानुमान गरेर प्रक्षेपण गरेका सूचकाङ्कहरू थिए, जुन चाहिँ तथ्यका आधारमा थिए, मेसिन र अहिलेको प्रविधिले प्रकट गरेका सच्चाइका आधारमा थिए, त्यसको तयारी गर्ने कुरामा सरकारको कतै केही वास्तै भएन। यसले के देखाउँछ भने यो सरकार,
ल मानिलिनुहोस् एकछिनलाई ओलीजीको ठाउँमा अहिले प्रचण्डजी नै तपाईँहरूकै सरकार भएको भए फरक हुन्थ्यो?
म तपाईँलाई भन्छु, एक वर्ष पहिले जाजरकोट र रुकुम पश्चिमतिर गएको नि प्रधानमन्त्रीको अहिले तपाईँले फोटो खिचेर हेर्नुहोस्, उहाँ त बिहानै जानुभयो, 5:30 बजे 4 बजे उठेर तयारी भएर फोन गरेर छिटोभन्दा छिटो चाहिँ साधनलाई चाहिँ तयारी गर भनेर, उज्यालो भएपछि मात्रै भनेर चाहिँ नत्र जान मिल्दैन भनेर मिरमिरे उज्यालो हुँदा बित्तिकै चाहिँ उहाँ पुगेर सबै घर पुगेर घाइतेहरूलाई आफै उपचार गरेर सम्पूर्ण देशभरिका हेलिकप्टरहरू त्यहाँ केन्द्रित गरेर सबै घाइतेलाई चाहिँ उपचारको निम्ति तयारी गरेर लगाएर राहतको व्यवस्था गरेर फर्किनु भएको हो।
पश्चिम रुकुममा भूकम्प भयो
हेर्नु होला तस्बिर। मैले यसको अर्थ प्रचण्ड मेरो दलको भएर मैले भनेको होइन, प्रधानमन्त्रीको सक्रियता त्यतिको चाहिन्छ। खोइ त अहिले त ल प्रधानमन्त्री त हुनुहुन्थेन, अरू गृहमन्त्री त जान सक्नुहुन्थ्यो नि, गृहमन्त्री त जान सक्नुहुन्थ्यो नि, कसले चेकेको थियो?
ओलीजी र शेरबहादुर देउवा, हो यही त कुरा प्रधानमन्त्रीज्यूले भन्नुभयो नि त। अहिले त्यो आउने कुरा बाढी यहाँ आउँछ त्यो हुन्छ भन्ने कुरा हामीलाई कसो थाहा हुन्छ?
त्यस्तो जनतालाई जवाब दिने हो प्रधानमन्त्रीज्यूले? त्यस्तो जनताले खोजेका हुन् र थाहा नहुने भए किन भने त होइन?
प्राकृतिक प्रकोप हो, जे पनि हुनसक्छ।
मौसम चाहिँ पूर्वानुमान महाशाखाले किन सार्वजनिक गर्यो, किन राखेको थियो त्यो संस्था? उसले हुन्छ भनेर भनिराखेको छ, उसले झुटो बोलो भन्नु पऱ्यो कि चाहिँ घटना घटेर मान्छे 250 भन्दा बढी मान्छेको मृत्यु भएको छ, अरबौँको क्षति भएको छ, प्रधानमन्त्री आएर केही गर्नुहुन्छ भनेर जनताले अपेक्षा गरेका छन्, आएर पहिले नै थाहा हुन्छ र होइन, पहिले नै थाहा हुन्छ भनेर उहाँको जुन उठे जवाब त्यहाँ सुनियो, वास्तवमा यो दुःखद कुरा हो।
हो,
र चाहिँ के अरे मै पार्न ला हो र के यस्तै के उहाँले त्यो पनि भन्नुभयो, मै पुग्न गएको हो र दुध लिएर आउनलाई भनेर जुन प्रकारको असंवेदनशील शब्दको प्रकट भयो, त्यसले पनि के देखाउँछ भनेदेखि सरकारले जनताका पक्षमा जुन रूपमा काम गर्न सक्नु पर्थ्यो त्यो रूपमा काम गर्न नचाहेको, नखोजेको, बेवास्ता गरेको होइन।
म भैँसी दुन गएको हो र भने दुध लिएर आउनलाई।
अब खोज्दै खोजेन त भनेर मैले पुरै त मैले भन्दिनँ, तर बेवास्ता, लापरवाही, किनभने उहाँहरू चाहिँ जनताको काम भन्दा पनि अरू कुनै गज्याङगुजुङ तरिकाले चाहिँ सरकारमा आउनुभएको, त्यसो भएर पनि उहाँहरूलाई यी कुराहरूमा त्यति चाहिँ ध्यान नगएको हुनसक्छ।
अब काठमाडौँबाट बाहिरिनेको सङ्ख्या ठुलो छ सर, दसैँ जस्तो चाड लागेको छ, महान चाड हो, घर त फर्किनु पर्यो, वर्ष दिनमा आउने चाड, बाटोघाटोको अवस्था यस्तो छ। अब सरकारको प्रायोरिटी के हुनुपर्छ लाग्छ सर? तपाईँहरूको प्रतिपक्षबाट के हो त अब सरकारलाई सुझाव सल्लाह या भनौँ सहयोग त गर्नुपर्छ।
अब सरकारले अब सदनमा भए त हामी सदनमा पनि बोल्थ्यौँ होला, अब तपाईँहरूको यो मिडिया मार्फत हामीले भन्ने हो, सरकारले महँगी नियन्त्रण गर्नु पर्यो, सर्वसुलभतापूर्वक जनतालाई चाडबाडमा खास गरी चाहिँ आवश्यक चाहिँ दैनिक उपभोग्य वस्तुहरू पुर्याउनु पर्यो, सकेसम्म मूल्य घटाएर नभए साबिक मूल्यमा।
फर्स्ट कुरा
कतिपय वस्तुहरूको अन्तर्राष्ट्रिय मूल्यको बजार हुन्छ, जस्तो तेल, पेट्रोलियम पदार्थ जस्ता वस्तुहरू अन्तर्राष्ट्रिय मूल्य समायोजन अनुसार नै जाने हामीले भनेका छौँ। तर यहीँ कन्ट्रोल गर्ने विषय वस्तुहरू त छन् नि त, मासु, चामल, दाल, अन्य कतिपय चाहिँ खाद्यान्न वस्तुहरू, लत्ता कपडाहरू जो चाहिँ सहज रूपमा उपलब्ध गराउन सकिन्छ, जो बिचौलिया र व्यापारीहरूले अनावश्यक रूपमा चाहिँ जनतालाई आवश्यकभन्दा बढी मूल्य लिएर प्रताडना दिइरहेका छन्, ती विषयहरूमा चाहिँ राज्यको सहजतापूर्वक चाहिँ सक्रियता, भूमिका र सहज उपलब्धता हुने योजना हुनु पर्यो एक। दोस्रो चाहिँ बाटोघाटो छेदविच्छेद भएको छ, जानु त पऱ्यो नि त नागरिक घर, यहाँ बस्ने स्थिति पनि छैन, बाबुआमाको चाहिँ घरमा छन्, बाटो छैन, हिँड्ने चलन अहिले हरायो, हिँडेर जाने भएदेखि त पहिलेदेखि नै 5-7 दिन जसले त म बोकेर हिँड्ने चलन हुन्थ्यो होला। बाटोघाटोलाई सहज बनाउने कुरामा चाहिँ राज्यले वैकल्पिक उपायहरू के के छन् र कुन कुन तरिकाले जनतालाई त्यो ठाउँमा पुर्याउन सकिन्छ, बस नचलाउने, डे चलाउने अथवा डे चलाउने, डे बस चलाउने, नाइट नचलाउने भनेर ठाडो उठे जवाफले भने यसरी यो रूपमा यहाँका नागरिकले यहाँ पुर्याइन्छ भन्ने कुरा हुनु पऱ्यो नि त। हवाई रुटद्वारा, पैदल रुटद्वारा कहाँ विकल्प छ, कहाँ सम्भावना छ, कहाँ तत्काल बेली ब्रिज स्थापना गर्न सकिन्छ, कहाँ तत्काल अहिले होइन, अहिले बाटो छैन, कहाँ तत्काल चाहिँ पुल भत्केको छ, पुल भत्केको ठाउँ वैकल्पिक बाटो के हो होला नि त देशमा इन्जिनियर, त्यो इन्जिनियरलाई चाहिँ ल्याएर चाहिँ तुरुन्त 10 दिनभित्रमा, 3 दिनभित्रमा, 10 दिनभित्र यति तयारी गरेर, 3 दिनभित्र यति तयारी गरेर यहाँबाट रुट निकाल भन्न सकिन्छ होला नि, होइन?
एउटा विपद भइसक्यो, अर्को फेरि चाहिँ भनौँ न
त्यो चाहिँ विधि खोजेर यातायातको चाहिँ सहज रूपमा पुग्ने वातावरण बनाउनु पर्यो दोस्रो। अब तेस्रो चाहिँ यी घाइते र क्षतिपूर्ति भएका जनताले उचित राहतको सहज चाहिँ उपलब्धता प्राप्त गर्नु पर्यो। सम्पूर्ण चाहिँ घाइतेको निःशुल्क उपचार, सम्पूर्ण चाहिँ मृतकका परिवारहरूलाई दसैँ चाडपर्वमा उचित प्रकारको क्षतिपूर्ति र त्यसको साथसाथै बस्ने बासको कहीँ न कहीँ चाहिँ अप्ठ्यारो भएका जनतालाई वैकल्पिक वासस्थानको व्यवस्था, यति कुरा चाहिँ तत्काल यो सरकारले गर्न सक्नुपर्छ र यो सरकार जनताको भन्ने कुरा पुष्टि हुनेछ।
कङ्ग्रेस एमाले जस्तो सरकारमा पुग्दा पनि दुई ठुला दलको सरकार बन्नु हुँदैन भन्ने त एउटा जनमत थियो, तपाईँहरू यसको विरोधमै हुनुहुन्थ्यो, तर उहाँहरू मिल्नुभयो, कारण देखाउनुभयो सुशासन, डेलिभरी र संविधान संशोधन, मेजर त तिनवटा, अरू आलो पालो यो दुनियाँ दिवाना उहाँहरूको छँदैछ। त यो प्रकरणलाई हेर्दाखेरि त त्यो देखेन भन्ने अहिले परेको छ, तर 100 डेज अझै बाँकी छ, 2-4 दिन बाँकी छ, खैर उहाँहरू गर्नुहोस्, फर्स्ट टाइम पनि होइन, उहाँहरू गरिरहनु भएको छ। तर तपाईँहरू प्रतिपक्षमा पुगेसँगै तपाईँहरूको ध्यान के यसपटक साँच्चीकै पब्लिकमा फर्किने गरेर तपाईँहरू एक्टिभली देखिनुहुन्छ? त्यो मैले मात्र होइन, तपाईँहरूको त्यो प्रचण्डजीको सोसल मिडियाको त्यो फलोवर्स हेर्नुहोस्, जनताको बिचमा उहाँ विभिन्न विपदमा पुगिरहनु भएको छ, काभ्रे होस् या ललितपुर होस् या काठमाडौँमा। यसको पछाडिको कारण के? यसको मतलब म यो भनिरहेको छैन कि जनताको दुःखमा पुग्नुभयो यो गलत भएन, तर तपाईँहरू एकाएक राज्यबाट जब बहिर्गमन हुनुभयो या सत्ताबाट, तपाईँहरू यो टर्न भएर जनताको बिचमा फर्किन थाल्नुभयो, कारण के हो? के चुनावलाई लक्षित हो
अब यो पहिला पहिला तपाईँले भन्नुभएको कुरा चाहिँ काङ्ग्रेस एमालेको गठबन्धनमा सरकार बन्नै हुँदैन हामीले कहिल्यै भनेका छैनौँ।
अनि गलत भयो भनेर त भन्नुभयो नि त।
अब हामीले भनेको के हो भनेदेखि चाहिँ खालि यो माओवादी खेलिरह्यो खेलिरह्यो, यो 32 सिट, अहिले 32 थियौँ हामी, कुनै बेला पहिलो थियौँ, कहिले दोस्रो थियौँ, कहिले तेस्रो भयौँ होला, कुनै बेला कङ्ग्रेस तेस्रो थियो होला, दोस्रो भयो होला, कुनै बेला एमाले तेस्रो थियो होला, होइन? यो त चाहिँ यो 10-20 वर्षमा चलिरहेको कुरा हो। तर अब माओवादी धेरै नै खेलो भन्ने कुरा आएको हुँदाखेरि मिल्नुहुन्छ भने मिल्नुहुन्न त पनि बनायो हामीले, तपाईँहरू मिलेरै देशको हित हुन्छ भने मिल्नुहोस् पनि बनायो हामीले। प्रचण्डले आफै पनि सदनमा खुलै रूपमा भन्नुभयो। मैले यो कुरा राख्न किन खोजेको भनेदेखि सामान्यतया प्रचलित मान्यता प्रतिस्पर्धी पहिलो र दोस्रो पार्टी सँगै सरकारमा बस्ने वा सँगै चुनाव लड्ने कुरा प्राय हुँदैन, हुँदै हुँदैन त मैले भन्दिनँ, छ अरू कतिपय ठाउँमा प्राय हुँदैन। नेपालमा त्यस्तो अभ्यास थिएन, अभ्यास गर्नुभयो। अभ्यास के को निम्ति भन्नुभयो भनेदेखि योभन्दा पहिलेको सरकारले काम गरेन, सानो दल भयो, हामीले चाहिँ जनताको मान्यता लिएको चाहिँ हामी ठुला दलहरू हौँ, ठुला दल चाहिँ मिलेर चलाइयो भनेदेखि संविधान संशोधन गर्न पनि सकिन्छ, जनताका काम पनि गर्न सकिन्छ, त्यसपछि गएर चाहिँ सरकारले गर्न नसकेका कुरा पनि हामी गर्न सकिन्छ भनेर राति राति उहाँले सम्झौता गरेर बनेको सरकार हो।
अस्थिरता भयो,
यो सरकारको छाँटकाँट त हामीले हेऱ्यौँ, ब्युरोक्रेसीमा मेरिटोक्रेसी तोड्दै जानुभयो, त्यसपछि गएर विश्वविद्यालयमा नमानेर विश्वविद्यालयको विषयले त्रिभुवन विश्वविद्यालयको अरू कतिपय ठाउँमा योभन्दा पहिलेको सरकारले मेरिटोक्रेसीको आधारमा विश्वविद्यालयको पदाधिकारी नियुक्त हुनुपर्छ। मैले यो प्रसङ्ग तपाईँलाई किन जोड्न खोजेको भने त्यहाँ चाहिँ सुरुवात भयो न्याय प्रणालीमा आफ्नै हस्तक्षेप सुरुवात गर्नुभयो र सम्पूर्ण निकायहरूमा र त्यति मात्रै नभएर संवैधानिक चाहिँ परिषदमा समेत बहुमत पुर्याउनुको निम्ति उपसभामुखमा हमला, यी सबै कुराले के देखाउँछ भनेदेखि जनताको पक्षमा होइन, उहाँहरूको आफ्नो आफ्नो निम्ति, जनताको निम्ति होइन, आफ्नो निम्ति सरकारको चाहिँ आतुरता थियो, सरकार प्राप्ति गरेर आफ्नो कामहरू आफ्ना नजिकका मान्छेहरूको काम गर्न खोज्नुभएको थियो, त्यसको हामीले अहिले आलोचना गरेको हो। यही प्रसङ्गमा तपाईँले माओवादीको कुरा गर्नुभयो। माओवादी सरकारमा हुँदाखेरि पनि संयुक्त सरकार थियो, माओवादीको मात्रै सङ्घीय सरकार होइन। प्रधानमन्त्री मैले अहिले भने प्रधानमन्त्री चाहिँ जानुभएको थियो त्यति बेला पनि, अहिले पनि त जानुभयो पूर्व प्रधानमन्त्री, अहिले पनि बाढी पीडितलाई सहयोग गर्न चाहिँ ठाउँ ठाउँमा पुग्ने जाने काम त अहिले पनि गर्नुभयो। यो चाहिँ चुनाव लक्षित कार्यक्रम होइन, यो चाहिँ जिम्मेवारी बोध हो र हामी एकपटक फेरि जनताको बिचमा जनतालाई पिरमर्का अप्ठ्यारो पर्दाखेरि फर्किनुपर्छ भन्ने होइन, फर्किनुपर्छ भन्ने होइन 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 हामी
त्यो एउटा एक किसिमको खस्किएको तपाईँहरूको लोकप्रियता या मत जसरी घट्यो, तपाईँहरूलाई लाग्यो अब म जनतामा फर्किन भने या यस्ता सामान्य सामान्य विषयमा पनि जनताको बिचमा फर्किनुपर्छ भन्ने मानसिकताले कहीँ कतै आगामी चुनावमा राहत हुन्छ कि अब ठुला दलहरूले बोक्दैनन्, अब एक्लै जानुपर्नेछ, यसर्थ म फर्किनुपर्छ कङ्ग्रेसमा, यो जनताको बिचमा फर्किनुपर्छ भन्ने हो।
होइन यो पनि होइन, यो पनि तपाईँलाई मैले के भन्न चाहन्छु भनेदेखि माओवादी 48मा कसले हालेर तेस्रो दल भएको, कसैले हालेको थियो, गठबन्धन गरेका थियौँ हामीले 48मा, अहिले होइन, त्यति बेला राष्ट्रिय जनमोर्चाको रूपमा थियौँ हामी, तेस्रो दल त थियौँ नि, इतिहासको ट्यार हुन्छ सबैले। त्यसपछि चाहिँ हामी त्यो छोडेर, त्यो प्रणाली छोडेर चाहिँ सशस्त्र प्रणालीद्वारा अडिएको राज्य सत्तालाई सशस्त्र बल प्रयोगको तरिकाद्वारा मात्रै चाहिँ अन्त गरेर सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याउन सकिन्छ भनेर सशस्त्र सङ्घर्षमा हामी गएको हो। त्यो पनि कसैले सहयोग गरेर होइन। त्यसपछि हामी 64मा चुनावमा आयौँ, चुनावमा हामी पहिलो दल भएर आयौँ, कसैले सहयोग गरेर होइन। त्यसपछि हामी चाहिँ फेरि अर्को पटक आयौँ, हामी चाहिँ एक्लै चुनाव लड्यौँ, अलिकति घट्यो, कसैले सहयोग गरेर होइन। अब अहिले दुई पटक हामी अलग अलग दलसित चाहिँ गठबन्धन गऱ्यौँ। गठबन्धन गर्दा हाम्रो मतको हैसियतसहित गठबन्धन गरेको हो, अलिकति घटेको कुरा साँचो हो, त्यो हाम्रो आन्तरिक कुरा हो। मत घटेको कुरा सहित हामी चाहिँ सहकार्य गरेको हो र हाम्रा मत पनि इमान्दारपूर्वक उहाँहरूको उम्मेदवारलाई हालेका छौँ।
कङ्ग्रेस पहिलो पार्टी हुन्थ्यो र कङ्ग्रेसका साथीहरू सुने हुन्छ।
यही तर्क के गर्नुहुन्छ देवेन्द्र सर उहाँहरू भने हाम्रो मतले चाहिँ उसको अस्तित्व बचेको हो भनेर उहाँहरू भन्नुहुन्छ।
माओवादीले पक्नुहोस्, माओवादीले चाहिँ होइन, उहाँहरूले चाहिँ ठिक छ त, उहाँहरूले हुर्काइदिनु, उहाँहरूले क्रिस्चियन दिनुभएको होइन, हामी जान्छौँ त एक्लै, हामी जाने भनेका छौँ हामीले एक्लै, उहाँहरूले बनाएको र हामीलाई सेना उहाँहरूले बनाइदिएको माओवादीको 64 उहाँले चुनाव लडेको, मैले 48को कुरा भने उहाँले भोट हालिदिनु भएको, अनि 12 लाख त अहिले पनि हाम्रो मत छन्, उहाँले खोजेर माओवादीको हँसियाबाट चिन्ह खोजेर हालिदिएको।
एमाले कङ्ग्रेसको तर्क त यही छ नि, एक्लै जाओस् न के हालत हुन्छ भनेर भन्नु
घटे चाहिँ तपाईँको 25-30 लाखबाट त्यहाँ किन आयो भन्ने कुरा हाम्रो समीक्षाको कुरा हो, तर आधा समथिङ आधा आसपास त छ त, उहाँले हालिदिएको मत हो, हाम्रै कार्यकर्ताले हालेको हो नि त। त्यसो भएको हुँदाखेरि यो मैले किन राख्न खोजेको भनेदेखि हामीले मात्रै उहाँहरूको अस्तित्व जोगाइदिएको भन्ने कुरा चाहिँ गलत कुरा हो, र उहाँहरूलाई पनि त हामीले मत दिएको नि। 43 ठाउँमा हामी उठ्यौँ, 165 ठाउँमा त हाम्रा साथीहरूले उहाँहरूलाई मत हाल्नुभयो नि त अहिले काङ्ग्रेस गठबन्धन हुँदा र ठुलो दल भएको। महिला जिल्ला वामपन्थी सबै मिल्दाखेरि त जिरो जिरो भएको थियो नि त।
हो त।
स्थानीय पालिकादेखि लिएर उसमा 6वटा सिट थियो, 6वटामा सबभन्दा धेरै त उहाँहरूले लिनुभयो, उहाँलाई पनि भोट दिनुभयो, त उहाँहरू पनि त जित्नुभयो। तर उहाँ वामपन्थी भए अरू कुनै शक्ति मिल्या भएदेखि त जित्नुहुन्थेन नि त। मैले यो कुरा किन राख्न खोजेको भने चुनावमा गठबन्धन भएर गइसकेपछि गिभ एन्ड टेक दुईटैलाई भएको हो, उहाँहरूलाई पनि भएको, हामीलाई पनि भएको हो। अब एमाले पहिलो पार्टी हुन्छु भनेको थियो,
हो
माओवादीसित मिल्दाखेरि त चाहिँ दुई तिहाई झन्डै थियो नि त, अहिले त 74मा त थियो, सबभन्दा ठुलो दल त उही भएर आएको, उसैको चाहिँ सिट बढी थियो।
74मा त थियो।
तर अहिले त चाहिँ पहिलो पार्टी हुन्छ भने पनि त सकेन नि त। कङ्ग्रेस पहिलो पार्टी भयो, किन कङ्ग्रेस र माओवादीको गठबन्धन थियो। त्यसो भएको हुँदाखेरि कुरा दुइटै हो। उहाँहरूले पनि कोही कोही ठाउँमा हामीलाई मद्दत गर्नुभयो, धेरै ठाउँमा हामीले उहाँहरूलाई मद्दत गरियो, धेरै ठाउँमा।
के साँच्चीकै माओवादी कमजोर भएकै हो त? यो फिल भएको हो अहिले तपाईँहरू जसरी जनतामा फर्किन थाल्नु भएको छ।
अब माओवादी अनि यस्तो यो एउटा भाष्य सिर्जना गर्न खोजिएको छ, माओवादी चाहिँ यो कमजोर भयो, अब यो सिद्धियो, मिटिन्छ, अब यो सिद्धिन्छ भन्ने यो सपना चाहिँ 20औं वर्षदेखि एक थरी मान्छेले देखाइरहेकै थिए, लेखेर राख्नु होला, सुने हुन्छ ती मान्छेले।
यस, अब सिद्धिन्छ, अब 84मा त के हालत हुन्छ?
यो चाहिँ परिकल्पना उहिलेदेखि नै गरिएको निरन्तर भइरहेको प्रक्षेपण हो। तर अलिकति हाम्रो मत घटेको, सङ्गठनात्मक अवस्था हामीले सुधार गर्नुपर्ने कुरा हामी अलिअलि टुटफुटमा गयौँ। जे काम गर्नु पर्थ्यो त्यो कामतिर भन्दा पनि आफ्नै आन्तरिक चाहिँ गज्याङ गुजुङमा हामी अलिकति बढी रुमलिएर हाम्रो मत घटेको कुरा सही हो, तर माओवादी सिद्धिएको छैन। त अहिले पनि देशका सम्पूर्ण चाहिँ वडामा, सम्पूर्ण पालिकामा, सबै निर्वाचन क्षेत्रमा सशक्त रूपमा आफ्ना उम्मेदवार उठाएर प्रतिस्पर्धा गर्न सक्ने हैसियतमा माओवादी छ। कति जित्ला नजित्ला दोस्रो कुरा हो, त्यो नगरेर गल्ती गरियो भन्ने पनि हाम्रो समीक्षा छ।
ए अँ
जति आउँथ्यो आउँथ्यो नि त आफ्नो बेसमा। तपाईँले मलाई भन्नुभयो नि यस्तो भन्छ नि त माओवादीलाई, एक्लै नभएको भएदेखि ए अरूसित गठबन्धन नभएको भएदेखि त चाहिँ माओवादीले पत्ता साफ हुन्थ्यो भनेर यसरी जो भनिराखिएको छ त्यसको जवाब चाहिँ हामी आफै एक्लै उभिएर हामी दिनुपर्छ।
हो,
र म तपाईँलाई भन्न चाहन्छु, कति एक्लै उभिनु भएको छ, एक्लै उभिनु भएको छ त स्थानीय पालिकामा, एक्लै उभिनु त जित्नु भएको छ कैयौँ ठाउँमा।
84को चुनाव एक्लै एक्लै हुन्छ है। अन्त अहिले तपाईँहरू के बनाइरहनु भएको छ भने विपक्षी मोर्चा, तेस्रो मोर्चा, त्यसको मकसद के? त्यो आगामी चुनावसम्म पनि त्यो रणनीतिक रूपमा जाने कि अहिले कार्यनीतिक रूपमा मात्र हो?
अब अहिले नै चुनावको होइन, अहिले नै चुनाव नै हामी सँगै जान्छौँ भन्ने त छैन। हाम्रो अहिले पनि मलाई सोध्नुहुन्छ भने हाम्रो पार्टीले अहिले पनि नेपालका वामपन्थीहरू जो जो हुन्, आफूलाई वामपन्थी भन्नेहरू एक ठाउँ हुनुपर्छ। अहिले पनि यो चाहिँ खास गरी नेपाली कङ्ग्रेससँगको सरकारसँग हाम्रो सहकार्य धेरै नै तिक्त भएर छोडेको होइन। अब त्यो चाहिँ सुने हुन्छ सबैले। अलिअलि झिकझाक त थिए, पूर्वाञ्चलमा अलिअलि झिकझाक भयो, कोशी ब्युरोमा, कोशी प्रदेशमा सभामुख छोड्ने ऊ गर्ने, अलिक राष्ट्रिय सभामा खड्याङ बड्याङ भयो, अलिअलि उहाँले दस्तावेजमा के लेख्नुभयो अरे भन्ने पनि हामीलाई भयो।
राष्ट्रिय सभामा अलिअलि
यी कुरा पनि हुन्। तर चाहिँ संस्थागत हिसाबले ल प्रधानमन्त्री छोडिहाल्नुहोस् भनेर शेरबहादुरले दलको नेता र दलको सभापतिको हैसियतले भनेको अवस्था थिएन, बरु सहयोग गर्छु भनिरहनु भएको थियो। किन हामी ओलीसित मिलौँ त भन्दा ओलीजी पनि मिल्न खोज्नुभयो, मिल्न खोजेको भन्नुभयो, होइन त मिल्न त मिल्न आएको तपाईँहरूसित हामी मिलेर जाउँ, वामपन्थीहरू मिलेर जाउँ, अब एकीकरण गरेर जानुपर्छ, अब आउने चुनावमा हामी मिलेर जानुपर्छ भन्ने कुरा उहाँले नै चाहिँ बिहानै आएर बेलुकै आएर तत्कालीन प्रधानमन्त्रीलाई आएर बालुवाटार भनेको भने गर्नुभयो होला भनेर प्रधानमन्त्रीले पत्याउनु भयो प्रचण्डले। अब होइन रहेछ त्यो चाहिँ सरकारबाट हटाउनको निम्ति गरिएको पर्दा पछाडिको चाहिँ षड्यन्त्र, गम्भीर प्रकारको अराजनीतिक षड्यन्त्र रहेछ। त्यही कुरा सिधै भनेर गरायो भए नि त हुन्थ्यो। म प्रधानमन्त्री हुन चाहन्छु, अब तिमी छोड, यही गठबन्धनबाट लैजाउँ भने भए प्रचण्डले मान्नुहुन्थ्यो होला नि।
त्यो त प्रस्तावै गर्नु भएन नि त तपाईँको अध्यक्षले त, ल बन्ने भए म अहिले छोडिदिन्छु हो त।
हो अध्यक्ष तपाईँ प्रधानमन्त्री हुने भए म अहिले छोड्छु भन्नुभयो उहाँले। त्यही कुरा हुँदा तपाईँलाई प्रधानमन्त्री चाहिएको भनेदेखि त यहीँबाट हुनु न, यहीँ छँदैछ त बहुमत भनेर उहाँले भन्नुभयो।
तर हामी संविधान संशोधन गर्छौँ भने
होइन, त्यस बेलासम्म उहाँले के भन्नुभयो भने होइन यो त कुरै छैन भन्नुभयो, होइन यो केही कुरै छैन भन्नुभयो र यसरी झुक्काउनु भयो कि यो कुरा चाहिँ सम्भवतः सब नेपाली जनताले बुझेका छन्। त्यसो नभनिकन तपाईँहरू 32 सिटको हुनुहुन्छ, जनताको मेन्डेट हाम्रो यो हो, हामी मिल्छौँ होइन, हामी चाहिँ पहिलो र दोस्रो पार्टीका हामी मिल्छौँ, सरकार चलाउँछौँ, तपाईँलाई प्रतिपक्षमा भयो भने अहिलेको हो भनेर हामी मिल्यौँ भनेर सिधै भन्दै भइहाल्थ्यो नि। जुन कुरा शेरबहादुरले सिधै भन्नुभयो हो कि होइन भनेर भेरिफाई गर्दा त्यहीँ ओली भएर ओलीजी बसिरहेको बेलामा प्रधानमन्त्री, तत्कालीन प्रधानमन्त्री प्रचण्डले शेरबहादुरलाई फोन गर्दाखेरि ओलीजीले त यसो भन्नुहुन्छ, केही भएकै छैन भन्नुहुन्छ, होइन र होइन मिलिसक्यो हामी त सरी भन्नुभयो त उहाँले त इमान्दारपूर्वक त्यही कुरा भनिदिएको भए पनि त आखिरी चाहिँ यो अहिलेको पार्लियामेन्टको प्रणालीमा जसले बहुमत सिर्जना गर्यो, प्रतिनिधि सभामा सिर्जना गर्यो उसैको प्रधानमन्त्री हुने नि त। बहुमत हामी पुग्यो भने त प्रचण्डले यसै छोड्नुहुन्थ्यो वा राजीनामा दिनुहुन्थ्यो, विश्वासमत फेस गर्नुहुन्थ्यो, ढाँट्नुपर्ने थिएन, ढाँट्ने छल्ने नगरिकन सिधै भनेर गराए भए हुन्थ्यो।
अब लागिरहेको पौडेलजी, अब तपाईँहरूलाई लागिरहेको यो बाँकी कार्यकाल त अब सत्तामा पुगिन्न कि क्या हो भन्ने हो यो अहिलेको सिचुएसन उहाँहरू
अब धेरै चाहिँ तपाईँलाई भन्दाखेरि धेरै सत्तामा गएर हामी कमजोर बन्यौँ, त्यो समीक्षा हाम्रो रियलाइजेसन।
ए त्यो रियलाइज भयो,
सत्तामा नहुँदा पो हामी पहिलो पार्टी दुइटै हामीले ल्याएको थियौँ त, कहाँ सत्ता थियौँ त हामी? जनताका मुद्दा र एजेन्डा उठाउँदाखेरि जनताले हामीलाई समर्थन गरेको थियो। जनताका र मुद्दा एजेन्डाभन्दा अलिक सरकार वरिपरि घुमिरहँदाखेरि कहीँ न कहीँ कतै न कतै जनतामा, कार्यकर्तामा, नेताहरूमा पनि यो बात रूपमा असन्तुष्टि बढ्दै गएको, बरु टुटफुट विभाजन त्यो कारणले भएको हुँदाखेरि हामी चाहिँ सरकारतिर भन्दा पनि जनतातिर, जनताका मुद्दातिर, जनताका एजेन्डातिर हामी चाहिँ अलिक फर्किनुपर्छ भन्ने कुरामा सोच बनाएर हामी चाहिँ फर्किन थाल्यौँ।
तपाईँहरू फर्किन थाल्नुभयो। अहिले हेर्नुहोस् त, अब हिजो सत्तामा हुँदा आलोचना हुन्थ्यो, आज तपाईँहरू प्रतिपक्षमा पुग्दा सोसल मिडिया हेर्नुभयो होला तपाईँले, ओलीजी भन्दा प्रचण्डजीको यो क्रेज के हो, फलोवर्सहरू कसरी बढे, यो के पे गरेर हो कि यो स्वस्फूर्त हो कि यो के यो चमत्कार भयो अहिले, यसको अलिकति भन्नु न के हो त यो? अहिले हिजो मात्र तपाईँकै पार्टीका कार्यकर्ताहरूले भनिरहनु भएको थियो प्रचण्डजीको फलोवर्स बढेको कारणले गर्दा फलै नदेख्ने बनाइदियो, फेसबुकलाई पनि यस्तो गरिदियो भनेर पनि आयो चर्चा।
अब यो चाहिँ कस्तो होइन प्रचण्ड यो 8-10 वर्षमा प्रचण्डलाई कम गाली गरेको पिरियड हो। यो तपाईँले फलोवर्स मात्रै हेर्नुभयो होला, म त भर्खर हिजो बेलुकी चाहिँ जनता सन्ता होइन, म जनता सन्ता भेट्दै आएर आएँ।
होइन, हिजोसम्म हत्यारा भनिन्थ्यो, 17,000 मार्यो, यस किसिमको भनियो नि त तपाईँहरूलाई सर।
अब त्यो पनि कस्तो हो भनेदेखि अलिक बरु चाहिँ सुशासनको क्षेत्रमा जस्तै चाहिँ बाढी पहिरो भूकम्प आउँदाखेरि प्रचण्डले गर्न खोजेको पहल कदमी हिजो मात्रै चाहिँ विद्युतको सम्झौता भयो। म तपाईँ मार्फत भन्न चाहन्छु 40 मेगावाटको बङ्गलादेशी त हिजो सम्झौता मात्रै हिजो भएको टुरो त उहिल्यै टुङ्गिएको त्रिपक्षीय सम्झौता, बिजुली निकाल्नेदेखि लिएर त्यसपछि गएर हात हातमा मोबाइल पुर्याउनेदेखि लिएर ठुल्ठुला चाहिँ हाइवे फराकिलो बनाउने कुरादेखि लिएर माओवादीले उठाएको एजेन्डा थिएन।
40 मेगावाट
दुःखद कुरा कस्तो भयो भने अथवा चाहिँ हामीले गरेको कामको बिकाउ गर्न सकेनौँ, बजारीकरण गर्न सकेनौँ, प्रचार गर्न सकेनौँ।
प्रचार भएन, प्रचार भयो,
नयाँ पुस्ताले के भयो भने यो माओवादी भनेको त यो हत्यारा मात्रै हो, मान्छे मात्रै मारेर आएको होइन भनेर चाहिँ वितण्ड मच्चाएर आयो भनेर चाहिँ एकदम चाहिँ तपाईँको कुरूप जस्तो राक्षस जस्तो बनाएर प्रस्तुत गरे।
हत्यारा मात्रै हो, एक किसिमको चाहिँ वितण्डै मचायो होइन, ए देशै ध्वस्त पार्ने यही हो भन्ने पढाइयो,
त्यसको खण्डन चाहिँ हामीले गरियो। तर म तपाईँलाई भन्न चाहन्छु, फेरि भन्न चाहन्छु, देशको फराकिलो बाटो बनाउने अभियान कसले सुरु गर्यो एकचोटि सोध्नु होला। बाबुरामजी प्रधानमन्त्री हुनुहुन्थ्यो त्यति बेला सुरु गरियो। पुष्पलाल मार्ग चाहिँ कसले सुरु गर्यो? हामीले सुरु गरेको। महराजी अद्यपि केही केस सेस आएर उहाँ अप्ठ्यारोमा हुने होला, त्यो अरू छोडिदिनुहोस् त्यो कुरा।
छोडिदिन्थ्यो।
तर उहाँ आउँदा चाहिँ प्रत्येक चाहिँ नागरिकको हातमा मोबाइल पुर्याउनु अहिले टप 20 देशभित्र पर्छ सञ्चारको क्षेत्रमा नेपाल, अरू विषयमा गरिब भए पनि कुना काप्चासम्म चाहिँ टावरहरू स्थापना भए, सबैतिर चाहिँ अगाडि बढ्यो। अब हाइड्रो चाहिँ इलेक्ट्रिसिटीको कुरा भन्नुहुन्छ भनेदेखि निकै तीव्रतापूर्वक हामी अगाडि बढेका छौँ। यद्यपि रोजगार छैन, युवाहरू बाहिर गयो भन्ने कुरा पनि प्रश्न छ, त्यो बारेमा खोजीनीति गर्नुपर्छ। र यी कतिपय कुराहरू त हामीले उठाएको हो नि विकास निर्माणको क्षेत्रमा नि, राजनीतिक परिवर्तनको क्षेत्रमा त ल्याएकै हामीले हो।
त्यो एक थरीले सदनमै के भनियो पौडेल सर भने त्यो 10 वर्ष जनयुद्ध नभएको भए आज देश अर्कै गतिमा हुन्थ्यो, अर्को स्थितिमा हुन्थ्यो पनि भनियो नि त सदनमै।
तपाईँ मार्फत यो शब्द मलाई क्लियर गरिदिनुहोस्। होइन म तपाईँलाई भन्दैछु मैले, होइन तपाईँलाई म भन्दैछु, त्योभन्दा पहिला पनि त थियो, हिसाब गरे हुन्छ नि, त्योभन्दा पहिला गरे भए हुन्थ्यो नि त महाभारत, उहाँहरूले सिङ्गापुर बनाए भए हुन्थ्यो नि।
ध्वंस मात्रै भयो रे 10 वर्षमा, अर्थतन्त्र ध्वस्त भयो।
र यो वर्षको हिसाब गरियोस्, हामी आइसकेपछि हामीले पहल कदमी लिँदा चाहिँ के कति चाहिँ यातायातको क्षेत्रमा काम भयो, के कति अहिले मैले भने पूर्वाधारको क्षेत्रमा काम भयो भन्ने कुरा हामी चाहिँ स्पष्ट डेटासहित हामी अगाडि बढ्न चाहन्छौँ। त्यसो भएर त्यो चाहिँ खालि केही नपाएर विरोध गर्नको निम्ति तपाईँले सदनको कुरा उठाउनु भयो नि, म ती प्रत्यक्ष छु।
यस
म त चुप्लाएर बसेको थियौँ, हामी त हाम्रो त्यो टोली त सदनमा एउटा कुनामा प्रतिपक्षको रूपमा चाहिँ हामी बसेका छौँ त्यहाँ। हामीले उठाएको होइन, हामीले उठाएको विषय के थियो भनेदेखि एउटा संस्था छ सरकारको चाहिँ अर्धस्वामित्वमा रहेको चाहिँ प्राधिकरण, उसले चाहिँ राम्रै काम गरेको छ, बिजुली निकालेको छ, भारतलाई बेच्ने भनेर सम्झौता भएको छ, लोड सेडिङको करिब करिब अन्त भयो, कुना काप्चा नपुगेको ठाउँ पुर्याउने लक्ष्य लिएको छ होइन।
प्राधिकरण, विद्युत प्राधिकरण, त्यो बक्यौताको सवालमा अलिकति विवाद भयो।
त्यो बकौदा चाहिँ उठाउँ भन्ने मात्रै तर्क हो। त्यो बकौदा झन्डै 22 अरब रुपियाँ उठाउँ भन्ने तर्कमा चाहिँ माओवादी जनयुद्ध थियो, त्यो नभएको उहिले हुन्थ्यो भनेर किन बहस गर्नु परेको थियो साथीहरूले? त्यो त उहाँहरूले भनेपछि हामीले खण्डन गरेको। त्यसो भए किन माओवादीले सम्झौता गरेको त हिजो नगरे भए हुन्थ्यो नि, किन गराएको थियो तिमीहरूले? शान्ति प्रक्रिया किन गरायो? संविधान किन बनाएको? अन्तरिम संविधान किन बनाएको भनेर हामीले त्यसपछि खण्डन गरेको। जुन कुरा गलत कुरा मानसिक रूपमा चाहिँ भएको चाहिँ पूर्वाग्रहको प्रकटीकरण थियो, त्यसले चाहिँ शान्ति प्रक्रिया टुङ्गिन। म उहाँहरूलाई तपाईँ मार्फत पनि भन्न चाहन्छु, शान्ति प्रक्रिया सबैले चाहिँ यो जुन क्लोजिङ भएको छ अझ बढी चाहिँ टुङ्गाएर अगाडि बढ्नु छ।
मलाई एउटा यहाँ क्लियर गरिदिनु, पब्लिकमा पछिल्लो समय एउटा उठेको प्रश्न, 10 वर्ष जनयुद्ध नभएको भए के हुन्थ्यो? 10 वर्ष जनयुद्ध भएर प्रचण्ड र माओवादीले यो देशलाई के दियो? मलाई अलिकति बुदागत रूपमा बताइदिनु प्लिज, यो पब्लिकमा क्लियर होस्।
म तपाईँलाई फर्स्ट कुरा म तपाईँलाई के भन्न चाहन्छु भनेदेखि गाउँमा एकजना दलित छुयो छिटो गरेर चाहिँ नि यसरी पानी खाने चलन थियो।
माथिबाट
माथिबाट चाहिँ अरूले हालिदिने, यसरी गएर चाहिँ बिष्ट कहाँ गएर, यो भाषा भन्दा मलाई पनि दुःख लाग्छ, बिष्ट कहाँ गएर चाहिँ अजुलीमा पानी खालेर चाहिँ खाएको हामीले देखेर आएको।
पानी माथि
ती समुदायहरूले आफ्नो अधिकारको निम्ति लड्न सक्षम भए। महिलाहरू जो चाहिँ दोस्रो दर्जाका नागरिक मानिन्थ्यो, राज्यका कुनै पनि निकायहरूमा उनीहरूको उपस्थिति थिएन। खालि चाहिँ त्यो राष्ट्रिय पञ्चायतमा कहीँ न कहीँ चाहिन्छ भनेर एक दुईजना ल्याउने चलन थियो मनोनित गरेर, अरू कहीँ कतै पनि चाहिँ प्रतिनिधित्व थिएन। उनीहरूलाई राज्यका सबै ठाउँ नभए पनि कमसेकम 33% भए पनि र यो ठाउँमा चाहिँ 33% महिलाको अनिवार्य भनेको हामीले वडासम्म, अहिले वडामा पनि त्यो उम्मेदवार भएन भने निर्वाचन आयोगले स्वीकृति दिन्न।
अनिवार्य एउटा दलित महिला हुनुपर्छ
त्यो कसले ल्याएको हो? त्यो कसले ल्याएको? हामीले ल्याएको। जनजाति, मधेसी, मुस्लिम, अल्पसङ्ख्यक, मैले क्रमशः सबैको लामो हुन्छ, ती समुदायहरूलाई राज्यमा यो चाहिँ खास गरी समुदायका आधारमा, सम्पत्तिका आधारमा, धर्म सम्प्रदायका आधारमा, हिजोको चाहिँ मानवीयताका आधारमा चाहिँ उच्च निचो गर्नु हुँदैन, समावेशी भन्यौँ हामीले। बराबरी हो नि सबैको। समावेशी उनलाई के गर्ने त भन्दा आरक्षण गर्ने कि विशेष व्यवस्था गर्ने कि भन्ने पनि छलफल चल्यो। समावेशी हुनुको निम्ति त हिजो सयौँ वर्षदेखि चाहिँ तल परेको समुदायलाई माथि ल्याउने होइन, माथि ल्याउने भने होइन, अनि बराबर बनाउने भनेको हो। त्यो कुरा नै माओवादीले सबभन्दा बढी जनतालाई जागृति बनायो, जसका कारणले एमाले भित्र भएका ती समुदायहरू पनि जागृत भए, कङ्ग्रेसभित्र भएका पनि जागृत भए। सुने हुन्छ मेरो कुरा, नत्र हुन्थेन, पहिले नै गराए भए हुन्थ्यो नि उहाँहरूले। अनि त्यसपछि क्षेत्रीयता जुन प्रकारले जस्तो कर्णाली, सुदूरपश्चिम एकदम चाहिँ विकट क्षेत्रहरूलाई उपेक्षा गर्ने राज्यको तर्फबाट जुन प्रकारको प्रचलन थियो, यी सबै कुरालाई हामीले चाहिँ सशक्त रूपमा उठायौँ र वर्गीय उत्पीडन, जातीय उत्पीडन, क्षेत्रीय उत्पीडन र चाहिँ भाषिक उत्पीडन, धार्मिक उत्पीडन, यी उत्पीडनको अन्त हुने गरी राज्य बन्नुपर्छ भन्ने कुरा उठाउँ। यो नै सबैभन्दा ठुलो उपलब्धि हो, ठुलो उपलब्धि हो यो। अनि त्यसपछि अभिव्यक्तिको स्वतन्त्रता, तपाईँ आज पत्रकार हुनुहुन्छ, तपाईँलाई शान्ति सुरक्षा कानुन लाग्छ र मेरो आलोचना गर्दा तपाईँ हिजो हुनुहुन्थ्यो भने तपाईँले मेरो आलोचना गर्नुभयो र म पदमा हुन्थ्यो भनेदेखि तपाईँलाई चाहिँ शान्ति सुरक्षा राजकाजको मुद्दा लगाएर जेल हाल्थेँ, अथवा तपाईँ हुनुहुन्थ्यो पदमा भने मलाई जेल हाल्नुहुन्थ्यो, दोहोरै हो। अहिले त पर्दैन। त्यस कारण अभिव्यक्तिको स्वतन्त्रता प्राप्ति भएको छ। अनि हामीले नेपाली विशेषताको सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्यायौँ र सबै खुसी साथ नयाँ दल पनि प्रतिस्पर्धा गर्न आए, बालेन शाहदेखि रवि लामिछाने नेतृत्व गरेको पार्टीसम्म पुराना दलहरू पनि प्रतिस्पर्धा गर्न आए, सबैले आफ्नो चाहिँ अधिकारको कुरा, आफ्नो चाहिँ लागेको कुरा जनतामा लिएर जाने अवसर प्राप्त गरे। यो नै सबैभन्दा ठुलो उपलब्धि हो। त्यसपछि हामीले अहिले तपाईँले भने जस्तै पूर्वाधारका कुराहरू ढिलो भएको छ, पूर्वाधारका कुराहरूमा पनि केही कामहरू चाहिँ सुरुवात गर्नु, जुन कुरा बिस्तारै बिस्तारै परिणाम आउँदैछ। अब माओवादी नभएको भए के हुन्थ्यो त भन्दा माओवादी नभएको भए कङ्ग्रेस एमालेका साथीहरू सम्भवतः जेलमा हुनुहुन्थ्यो, अथवा छुट्नुभयो भने पनि कानुनी प्रक्रिया पुरा गरेर छुट्नुहुन्थ्यो।
हो। ए भने राज संस्था जाँदैन थियो यो राजा भन्ने चिज।
जनआन्दोलन चाहिँ उठ्ने, जनआन्दोलन उठेकै थिएन, जनआन्दोलन उठेकै थिएन, उहाँले कोसिस गरेर भएकै थिएन हो।
ए माओवादीले 10 वर्ष जनयुद्ध नगरेको भए यो देशबाट राज संस्था जाँदैन थियो।
त्यसकारण राज संस्था रहन्थ्यो, राज संस्था रहिरहन्थ्यो।
ए हो,
राज संस्था रहँदाखेरि चाहिँ प्रेस स्वतन्त्रता, नागरिकको अधिकार, मानव अधिकार, यी जो चाहिँ लोकतन्त्रका कुराहरू भन्छौँ नि हामीले, अभिव्यक्तिको स्वतन्त्रता, बालिक मताधिकार आधारमा निर्वाचन प्रणाली, निर्वाचित चाहिँ भएको प्रतिनिधि राज्य सञ्चालन गर्ने कुरा, जनताको छोरो प्रधानमन्त्री हुने कुरा, जनताको छोरो राष्ट्रपति हुने कुरा, जनताको छोरो चाहिँ सभामुख हुने कुरा, यो चाहिँ सम्भव थिएन। यो नै माओवादीले ल्याएको, माओवादीले गर्वका साथ ल्याएको मैले भन्छु। आउँ बहस गर्न, चाहे पहिलो दल होस्, चाहे दोस्रो होस्, चाहे तेस्रो होस्, यो मुद्दामा सबभन्दा बढी आफ्नो 12,000 कार्यकर्ता गुमाएर यो प्रणाली ल्याएको माओवादीले।
तर त्यो 10 वर्ष जनयुद्धमा यदि त्यो नभएको भए 17,000 निहत्था नेपालीले पनि ज्यान गुमाउँदैन थिए, त्यो पनि गलत भयो पनि भन्छन् नि त। ठुलो धनजनको क्षति भयो, यो पनि गलत भयो भनेर भाष्यहरू बनाइन्छ।
यो संसारमा चाहिँ आन्दोलन नगरिकन काहीँ कतै परिवर्तन भएको छ र? मैले तपाईँले भनेको प्रश्न चाहिँ कङ्ग्रेसका साथीले भन्न चाहन्छु।
7 सालमा उहाँले किन उठाउनु भएको त हतियार? मुक्ति सेना किन बनाउनु भएको? परिवर्तनको निम्ति होइन, राणा शासनको विरुद्ध लड्नुपर्छ भनेर बनाउनु भयो होइन र? 17 सालमा चाहिँ जहाँ जहाँ पर्नु भयो, के के भयो, सम्पूर्ण जेल नेल कष्ट खाएर आउनुभएको होइन उहाँहरू निरङ्कुशताका विरुद्धमा। शान्तिपूर्ण थियो त्यो आन्दोलन, किन गर्नुभयो त? आफूतिर पनि त फर्केर हेर्नु पऱ्यो। एमालेका साथीहरू अहिलेको तत्कालीन माले, जसले चाहिँ झापा आन्दोलनदेखि लिएर पछिल्लो कतिपय आन्दोलनदेखि अहिलेसम्म आइरहनु भएको छ र स्वयं जनआन्दोलन पनि के शान्तिपूर्ण थियो? 46को जनआन्दोलन शान्तिपूर्ण थियो, 62-63को जनआन्दोलन शान्तिपूर्ण थियो, किन शहीद हुनुभयो त साथीहरू? शहीद हुनुभयो नि त महान शहीदहरू। किन हुनुभयो भनेदेखि चाहिँ राज्य सत्तासँग बन्दुक थियो, प्रतिरोधमा जाँदाखेरि चाहिँ गोली हानो होइन, रेलिङ भाँचिए, गोली हानियो, तोडफोड भए, गाडी जले, आन्दोलन भनेको त्यही हुन्छ नि त। त्यसो भएको हुँदाखेरि न्यायको निम्ति गरिएका आन्दोलनहरू वैध हुन्छन्। राजनीतिक उद्देश्यबाट लिएर गएको कतिपय आन्दोलनमा मानिसहरूको ज्यान जान सक्छ। त्यसलाई हामीले चाहिँ राजनीतिक मलाई सकिदिनुहोस्, संसारभरि नै, यो यहाँ मात्रै होइन, युरोपमा भन्नुहोस्, अमेरिकामा भन्नुहोस्, तर माओवादीले कहिल्यै पनि, अहिलेकै मैले उदाहरण दिन्छु, कुनै देशसित जोडेर भन्न खोजेको होइन, अहिले चाहिँ हमासको नाममा चाहिँ हस्पिटलमा हमला भएको छ, विद्यालयमा हमला भएको छ, मान्छेहरू दिनौँ बच्चा मरेका छन्, तर माओवादीले कहीँ गरेका थिएन त्यस्तो।
आजको राजनीति त्यसो भए
एउटा अस्पताल, एउटा स्कुलमा चाहिँ के अरे फिस कम ल्याऊ भनेर चाहिँ गयो होला, तर बच्चाहरूलाई दुःख दिने काम, बिरामीलाई दुःख दिने काम, जनतालाई दुःख दिने, म तपाईँलाई भन्न चाहन्छु है, होइन, त्यो त होला नि कुनै सूचना, त्यो कुनै सूचना होला नि।
त स्कुलमा पढाइरहेका सरहरूलाई तपाईँहरूले अपहरण गर्नुभयो, हिँडिरहेका सार्वजनिक बसमा बम हान्नुभयो तपाईँहरूले।
सार्वजनिक बसमा त चाहिँ जनता मरे दुखित छौँ, बाँदरमुढी घटना त आर्मी बसेको थियो, त्यहाँ आर्मी बसेको थियो, त्यहाँ जनता बसेको कुरो चाहिँ त्यति बेला साथीहरूलाई थाहा भएन, हामी दुखित छौँ।
बादलमुडे घटनालाई अहिले पनि सम्झिन्छन् मान्छेहरू।
आर्मी पनि त थियो त्यहाँ, आर्मी पनि त मृत्यु भएको छ त्यहाँ, आर्मी बसेको थियो, पब्लिकको कभरमा आर्मी बसेको जानकारी भएन। हाम्रा साथीहरूले गलत सूचनाका आधारमा आर्मी र जनता सँगै छन् भनेर त्यहाँ बेनी बजारमा आक्रमण गर्दा एकजना जनता पऱ्यो, अर्घाखाँची आक्रमण हुँदाखेरि एकजना जनता पऱ्यो, पुरै चाहिँ बजार बजारको बिचमा हमला भएको थियो नि त। सचेततापूर्वक आफूले बलिदान गरेर आफू मरेर पनि जनताको रक्षा गर्ने आन्दोलन थियो त्यो। त्यसो भएको हुँदाखेरि जसरी अहिले चित्रण गर्न खोजिएको छ, जसरी अहिले त्यसलाई विरूपीकरण विद्रूपीकरण गर्न खोजिएको छ, त्यो थिएन। एउटा उदात्त भावनासहित परिवर्तनको निम्ति मुक्ति या मृत्युको कसम खाएर सचेततापूर्वक चाहिँ प्रशिक्षित भएका कार्यकर्ताले लडेको आन्दोलन हो त्यो।
तपाईँहरूले आज देशलाई यो ठाउँमा पुर्याउनु भयो, नेतृत्व आज कङ्ग्रेस एमालेको हातमा छ। साथी जसको नीति त्यसको नेतृत्व भनेर तपाईँहरूले भन्नु पनि हुन्छ सर। यो पटक पटक तपाईँहरू सरकारमा पनि रहनुभयो, 3 पटक प्रचण्डजी बन्नुभयो, बाबुरामजी बन्नुभयो, खैर यो एउटा पाटो रह्यो। अहिलेको राजनीति कतातिर जाँदैछ? अब जुन आकलनहरू गरिँदैछ, आजसम्म एउटा परिस्थितिबाट हामी आयौँ, 17-18 वर्ष यो पिरियड भयो, 10 वर्ष त्यो, करिब करिब 28 वर्ष यो पिरियडमा हामीले एउटा राजनीतिक घटनाक्रमबाट अगाडि बढेका छौँ सर। अब तीनवटा बाटोहरू मान्छेहरूले हेर्न थाले, एज it is जाने कि अब योभन्दा अझै अगाडि जाने कि फेरि पछाडि फर्किने कि, विभिन्न आवाजहरू सुनिन्छन्, पुराना दलबाट भएन नयाँ। अबको राजनीतिक कोर्स कतातिर जान्छ लाग्छ सर?
अनि एकदम ठिक ठाउँमा कुरो उठाउनुभयो। अब यो बहसको आवश्यकता छ। तपाईँले जुन ठाउँमा कुरो उठाउनुभयो, अब विगतका आन्दोलनहरूको समीक्षा गरेर फर्केर बहसको आवश्यकता भन्दा ती इतिहासका च्याप्टर हुन्, छलफल हुँदाखेरि हामीले सहमति गरेर आएका विषयहरू हुन्। सबै प्रकारका राजनीतिक आन्दोलनलाई हामीले सम्मान गर्नुपर्छ, चाहे कङ्ग्रेसले 7 सालमा बनाएको मुक्ति सेनाको प्रसङ्गको आन्दोलन होस् या चाहे चाहिँ 28 सालमा एमाले तत्कालीन माले गरेको विद्रोह होस् या चाहे चाहिँ अरू कैयौँ चाहिँ जनताले नागरिकको तर्फबाट राजनीतिक उद्देश्य लिएर गरेका आन्दोलन हुन्, त्यसमा मृत्यु भएका नागरिकलाई शहीद मान्नुपर्छ। चाहे चाहिँ 62-63को जनआन्दोलन अथवा चाहिँ 52को सशस्त्र चाहिँ जनयुद्ध, म जनयुद्ध नै भन्छु, जनताका छोराछोरी नै थिए, यी सबै आन्दोलनहरू परिवर्तनको निम्ति गरिएका थिए, न्यायको निम्ति गरिएका थिए, मुक्ति र स्वतन्त्रताको निम्ति गरिएका थिए। इतिहासमा त्यसको चाहिँ सही समीक्षा र मूल्याङ्कन हुनुपर्छ। अब जहिलेसुकै आन्दोलन तपाईँले ठिक ठाउँमा उठाउनुभयो कि जहिलेसुकै आन्दोलनै आन्दोलन सडकै सडकमा नेपाल गइरहने हो त भन्दा त्यो होइन, हो त्यो होइन।
ओ 28 वर्ष बित्यो सर।
अब अहिले चाहिँ हामीले संविधान बनायौँ, यी यावत भनेका आन्दोलनहरूबाट जनआन्दोलन, जनयुद्ध, मधेस आन्दोलन, अरू न्यायपूर्ण जनताले चलाएका आन्दोलनहरूबाट हामीले चाहिँ यो संविधान प्राप्त गऱ्यौँ। नत्र यो संविधान जनता आन्दोलनमा सडकमा गएर पुरानो व्यवस्था नफालेको भएदेखि यो संविधानको जन्म हुने थिएन। यो संविधानको जन्म हुँदा बित्तिकै यो संविधानको शीर्षमा नै हामीले के लेखेका छौँ भने अबको बाटो भनेको समाजवाद। कस्तो समाजवाद त भन्दा मुखले भन्ने मात्रै समाजवाद हो कि जनतालाई चाहिँ हामीले केही न केही डेलिभरी दिने समाजवाद हो भन्दा राजनीतिक क्षेत्रमा मात्रै हामी रुमेलिएर हुँदैन। अब सुशासन, समृद्धि, सामाजिक न्याय हुँदै, म नोट गर्नुहोला, सुशासन पनि चाहियो, राज्य छ यो देशमा गल्ती गर्न हुन्न भन्ने कुरा प्रत्येक नागरिकलाई हुनु पर्यो। अनि समृद्धि चाहियो, भौतिक पूर्वाधार, बाटा घाटा पनि चाहिए। अनि त्यसपछि गएर सामाजिक न्याय पनि चाहियो, सबै बन्नुपर्ने कानुनहरू पनि बनेर राज्यमा चाहिँ विधिको प्रणाली अनुसार चलेको छ भन्ने कुरा पनि हुनु पर्यो र त्यो बाटो हुँदै समाजवादमा जाने हो। अबको बाटो हुने त पछि हट्ने होइन, पछि हट्ने कहाँ हट्ने? राणा शासनमा जाने, पञ्चायती व्यवस्थामा जाने वा एकदलीयमा जाने, सम्भव छैन त्यो। हामीले ल्याएको लोकतान्त्रिक यो प्रणालीलाई होइन, मलाई सम्झिनुहोस्, प्रतिस्पर्धा गरेर अब अगाडि बढ्ने हो।
पब्लिकको विभिन्न किसिमका चाहिँ आफ्ना अभिव्यक्तिहरू देखिन्छन् सर। एक किसिमको सोसल मिडियामा मान्छेहरू छन् जसले बालेन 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 रवि गरिरहनु भएको छ एउटा तह। अर्को होइन, हामीसँग कार्यकर्ता छ, हामी हो नि मेन मेजर दल कङ्ग्रेस एमाले। तपाईँहरू भन्नुहुन्छ यो व्यवस्था हामीले ल्याएको, हामी हो। अब त पब्लिकसँग त अप्सन त छ, तर पब्लिक आफै कन्फ्युजन छ सर,
अब यो पब्लिकलाई, पब्लिक भनेको नागरिक भनेको चाहिँ सार्वभौम, नागरिक चाहिँ भनेको सार्वभौम छन्।
किनभने पुरानाबाट भएन भनिरहेको। यस
सार्वभौम नागरिक भएको हुँदाखेरि नागरिकले जुन व्यवस्था बढी रुचाए, बढी चाहे, त्यही व्यवस्था चाहिँ स्वेच्छापूर्वक मतका आधारमा प्रकटीकरण गर्ने हो। अब नागरिकले यो प्रणाली राम्रो भएन भनेर चाहिँ बहुसङ्ख्यक जनताले अर्को प्रणाली चाहियो भनेर आयो भने हाम्रो केही लागेन, केही लाग्यो त केही लागेन, तर त्यहाँसम्म पुगिसके जस्तो मलाई लाग्दैन। र यो प्रणाली जसरी आयो त्यस अनुरूपको डेलिभरी दिने समयमा 10 वर्ष हाम्रा अलिकति चाहिँ सहजतापूर्वक बितेनन्। त्यसको आलोचना हुने कुरालाई म सम्मान गर्छु, किनभने जनताले त यिनै भएकै अहिलेका ठुला दलहरूलाई सबभन्दा बढी विश्वास गरेका थिए नि त। यो 10 देखि 20 वर्ष त चुनावमा यिनैले जितेका छन्, पहिला यिनै भएछन्, दोस्रो यिनै भएछन्, प्रधानमन्त्री यिनै भएछन्, राष्ट्रपति यिनैबाट प्रस्तावित भएका छन्, गाउँपालिका र चाहिँ प्रदेशका मुख्यमन्त्रीदेखि लिएर गाउँपालिका प्रमुखहरू चाहिँ यिनैका भएका छन्, धेरै अपवाद बाहेक एक दुईजना होलान् होइन, अपवाद बाहेक यिनै भएछन्। यो भनेको के हो भने जनताले यिनैलाई विश्वास गरे। तर यिनीहरूले जसरी, म पनि आबद्ध भएको दलको सहित मैले भन्दैछु, जसरी डेलिभरीका कामहरू दिन सक्नु पर्थ्यो त्यो नसक्दाखेरि अरू कुनै विकल्प छ कि भनेर खोजेको स्थिति हो अहिले। अरू कतै केही विकल्प छ कि, बालेनले पो राम्रो गर्थे कि, अथवा चाहिँ रविले पो राम्रो गर्थे कि, अझ अलिअलिको दुर्गा प्रसाईले पनि यसो चाहिँ रिनसिन मिलाएको कुरा गर्छ कि भनेर अलिअलि मान्छेले टेस्ट गरेको छामेको बेला।
हो।
तर अब कुनै खास निश्चित मिसन र उद्देश्यको चाहिँ जन लेभलमा नै स्थापित नभइकन हावाहुरी आए जस्तो गरेर राजनीतिक दलको जन्म हुँदैन। केही न केही त्यसले एउटा आन्दोलन भए, केही न केही त्यसले एउटा चाहिँ जनताको पक्षमा काम भए, केही न केही चाहिँ महत्त्वपूर्ण भूमिका निर्वाह गरेर मात्रै आउँछ।
आकर्षण के हो त?
अब होइन, अहिले बालनजी अब होइन, अब तपाईँले भने जस्तै मैले भनेअनुसार होइन, अब होइन त्यो पनि चुनावमा देखिएला नि त, चुनावमै आकर्षण भएको त छैन नि।
जस्तो बालेनजी रविजीहरूसँग आकर्षण के का लागि के खोजिरहनु भएको छ पब्लिकले? के पुरानाबाट भएन अब यिनले गर्छन् भन्ने आशा हो? होइन, गत चुनावले दिएको तस्बिरको कुरा हो,
बालेनजी एकजना, उहाँको दल छैन, एकजना चाहिँ उहाँले एकजना युवा मान्छेलाई त्यही पनि अर्को दलबाट उठाएकोले जित्नुभयो महानगर उपमेयर।
एमालेबाट
अब अलिअलि चाहिँ दलहरूले पनि ढङ्गबुद्धि पुर्याउन सकेनन्। एकजना चाहिँ सक्षम चाहिँ उम्मेदवार अलि युवा खालको केही गर्छु भनेर दिएको भए हुन्थ्यो कि, परिणाम हेर्न बाँकी छ, तैपनि अलि नयाँ गर्छु भनेर नयाँ मान्छेलाई देऊ त भनेर जनताले अलिकति बढी मत चाहिँ बालेनलाई दिएको हुँदाखेरि टेस्टमा छ। उनी कम बोल्छन् बाहिर, अलिअलि स्ट्याटस बाहेक बाहिर मिडिया सिडियामा पनि कम आउँछन्, सपोर्ट गर्ने ग्रुपले सपोर्ट गरेको छ, केही नयाँ काम गर्न खोजेका छन्, एउटा टेस्ट हो। अब अरू महानगरपालिकामा भएका कामहरूको भित्र शिक्षामा, स्वास्थ्यमा, रोजगारमा, भौतिक पूर्वाधारमा काम भनेको मिडियामा फेसबुकमा लेखेर मात्रै काम हुन्न, परिणाममा आउनु पऱ्यो नि।
परिणाममा आउनु।
हो, त्यो चाहिँ आउनु बाँकी छ, कार्यकाल बाँकी नै छ। अब चाहिँ के अरे धरानले राम्रो गर्यो कि, भरतपुरले राम्रो गर्यो कि, पोखराले राम्रो गर्यो कि, काठमाडौँले राम्रो गर्यो कि, चिरीबाबुले ललितपुरमा राम्रो गर्यो कि, भक्तपुरमा चाहिँ सुनिल बाबु मानन्धर हुनुहुन्छ, के अरे प्रजापति हुनुहुन्छ, उहाँले राम्रो गर्नुभयो कि, हेर्न बाँकी छ। अस्ति हामी यो संसदीय समितिको तर्फबाट भक्तपुर गएको थियौँ, उहाँले चाहिँ शिक्षा स्वास्थ्यका केही ठाउँ देखाएर चाहिँ हामीलाई अलिकति प्रभाव पनि पार्नुभयो। अन्त पनि हामीले हेरेका छौँ र यसमा मापन गर्नको निम्ति म अनुरोध गर्न चाहन्छु युवा पुस्तालाई, राम्रो गर्नुभयो भने बालेनले राम्रो गर्दा बालेन आउँदा हुन्छ नि त।
त्यही त पब्लिकले खोजेको, युवाले खोजेको के सर?
हो, मैले अब रविजी र रविजीलाई पनि त जनताले दुई पटक चाहिँ मत हाल्नुभयो नि त, चितवन दुई पटक मत हाल्नुभएको छ।
यो के हो त अहिले जुन देखिन्छ कतातिर जान्छ लाग्छ जनमत? जनमत कतातिर जान्छ हो त
उहाँ आउनुभयो, उहाँलाई मत हालेपछि त कसैले किन आइस, कसैले भनेर भनेकै छैन नि, कसैले भनेर 5 जना प्रधानमन्त्रीले तनहुँमा वर्तमान बहालवाला प्रधानमन्त्री र चाहिँ भूपू प्रधानमन्त्रीले गएर अपिल गर्दा समेत त्यो उम्मेदवारलाई हराएर अब अर्को उम्मेदवारलाई जिताए तनहुँमा उपचुनावमा, हो नि त।
जनता।
अनि अब मानेन कसैले, म तपाईँलाई भन्दैछु, कसैले बल प्रयोग गर्यो त्यहाँ होइन, जितेपछि त्यो जितिगयो नि त, न निष्पक्ष भयो।
त्यही त पब्लिक के खोजिरहेको छ क्या सर? यो क्यालकुलेट गर्नुभएको छ? क्यालकुलेट गर्नुभएको छ छैन नि, न धाँधली भयो न के भयो, निष्पक्ष भयो। तपाईँले क्यालकुलेट गर्नुभएको छ सर?
किनभने जनताले चाहेको मत हामीले यही प्रणाली ल्याएका छौँ त, जनताले चाहेको मत चाहिँ जनताले माने भइहाल्छ।
तपाईँलाई लाग्छ अहिले जसरी हामीले विगतमा हेऱ्यौँ सर, पौडेल सर तपाईँ त शिक्षा मन्त्री पनि रहनुभयो, सोसल मिडिया जसरी एक्टिभ देखिन्छ, अबको युवा पङ्क्तिको जनमत त्यो म्यान्डेट त्यो क्यालकुलेट गर्नुभएको छ, कतातिर जान्छ भन्ने केही क्यालकुलेट गर्नुभएको छ सर?
अब यो चाहिँ अलिकति चाहिँ तपाईँले ठिकै कुरा उठाउनुभयो। पुराना दलहरूले पुरानै कुराको शैलीको तरिकाको रिपिटेसन गरेर जस लिएर ब्याज खाएर चल्दैन। अब अहिले तपाईँले ठिक ठाउँमा प्रश्न गर्नुभएको थियो, अब देशमा म कसरी गर्छु, मेरो दलले अब देशमा कसरी गर्छ भनेर कङ्ग्रेसले चाहिँ के अरे त्यही पुरानै कुरा गर्ने, प्रजातन्त्र, समाजवाद, बहुदलीयता, लोकतन्त्र, त्यही कुरा गरिरहने, केही नयाँ कुरा दिन नसक्ने।
लोकतन्त्र,
माओवादीले जनवाद हामीले ल्याएको, सङ्घीयता हामीले ल्याएको, गणतन्त्र ल्याएको भने त्यही ब्याजमा घुमिरहने। एमाले चाहिँ ऊ बेला पेस गरेको मदन भण्डारीको बहुदलीय जनवादै हो भनेर चाहिँ केही टुप पनि छैन, छेउ पनि छैन, त्यही चाहिँ अबका दिनमा पेस गरिरहने, वर्ल्ड अन्त्य गइसक्यो भने चाहिँ जनताले नयाँपनको महसुस गर्न सक्दैन। अब अहिले चाहिँ यो पछिल्लो अवस्थामा आन्दोलनमा भाग लिएको भन्दा फरक पृष्ठभूमिको युवाहरू सक्रिय भएर आइसकेका छन्, जसलाई जनयुद्ध, जनआन्दोलन, पहिलेको आन्दोलनको प्रत्यक्ष जीवन्त अनुभव छैन।
यस,
उनीहरूले छिटोभन्दा छिटो देशमा तीव्रतापूर्वक विकास होस् भन्ने चाहन्छन्, त्यसअनुसार एजेन्डा चाहन्छन्। ती एजेन्डा चाहिँ जनताको युवाहरूको मनोविज्ञान अनुसार दलहरूले सम्प्रेषण गर्न सक्यो भने ग्राउन्ड पुरानै दलको छ, अहिले पनि ग्राउन्ड चाहिँ पुरानै दलकै छ। सकेनन् भनेदेखि फेरि त्यही पुरानै दलको ग्राउन्ड रहन्न भन्ने कुरा चाहिँ तपाईँले जो उदाहरण दिनुभयो, चितवनको उदाहरण, महानगरपालिकाको उदाहरण, तनहुँको चाहिँ उदाहरण, के अरे धरानको उदाहरण, यी उदाहरण के हुन् भन्दा एकदम टिपिकल, महत्त्वपूर्ण, हेर्न, सुन्न, बुझ्न लायक उदाहरण हो, होइन? राम्रो गर्न नसके त जनताले छोड्दो रहेछ नि त। हिजोको मतको मात्रै गणना गरेर त हुँदो रहेछ। हिजोको चाहिँ चुनावमा यो दलको यति मत, यो दलको यति मत, अहिले यी दल मिलियो भने ट्याक्कै गणित उडाउँदा यति आउँछ भन्ने त भएन नि त आखिरी, त्यो हुँदो रहेछ त्यो।
हो त,
त्यस कारणले यी विषयहरूमा अलिकति पुराना दलहरूले गम्भीरतापूर्वक समीक्षा गर्नुपर्छ। त्यसो गरे भने अहिले पनि अझ बलियो चाहिँ सङ्गठित ग्राउन्ड भनेको पुरानै दलको छ,
नयाँ 4 दिनकै चाँद जस्तै हो त्यसो भए।
होइन? नयाँलाई त आउन त दिनुपर्छ हेर्नुहोस्, किनभनेदेखि हामीले यो कसैको चाहिँ ठेक्का बपौती निर्वाचन आयोगमा कसैले पनि बालिक मताधिकारका आधारमा दल दर्ता गरेर प्रतिस्पर्धा गरेर आउँछु र म विश्वास प्राप्त गरेर आउँछु भनेर आउँछ भनेदेखि उसलाई सहज दिनुपर्छ। यताकता कहिलेकाहीँ सुनिएको छ त्यो पनि, अब दुई दलीय हो है भनेर चाहिँ कोही कोही महासचिवले भन्नुभयो अरे भन्ने सुनियो, यो फेक कुरा हो, यो चल्दैन अहिले आजको 21औँ शताब्दीमा, होइन? 21औँ शताब्दीमा दुई दलीय हामी गर्छौँ भनेर घोषणा गरेर दलका नेताले घोषणा गरेर हुने कुरा भएन।
दुई दलीय कहाँ हुन्छ र भने मल्टिपार्टीमा गइसकेपछि
जनताको मतले नै भोलि त्यो प्रकट गरेछन् भने बेलायतमा जस्तो हेरौँला, संसारभरि छैन नि, एउटा बेलायतमा छ, अलिअलि अमेरिका छ, त्यो पनि चाहिँ एउटा दल आएन भने अर्को दल आउँछ।
टु पार्टी सिस्टम जस्तो
त्यो टु पार्टी सिस्टम चाहिँ 200 वर्ष 300 वर्ष पहिले अभ्यास भएर गएको त्यो एक दुईवटा देशमा मात्रै छ, 200 देश छन् नि, एक दुईवटा देशमा मात्रै छ नि त्यो।
हो त,
नेपाल जस्तो देशमा भर्खर लोकतन्त्र आएको, भर्खर यो संविधानलाई अझ हामीले अगाडि बढाउनु पर्ने छ। यो देशमा होइन अरू दल चाहिँ सबै खारेज गर्ने, कोहीलाई थ्रेसोल्डबाट सिद्धाउने, कोहीलाई टुटाएर फुटाएर सिद्धाउने, हामी दुई दलले मात्रै चलाउने भनेर कसैले भनेर प्लिज त्यो चाहिँ सम्भव छैन। असम्भव कुरा नगर्दा हुन्छ। त्यो गैर संवैधानिक पनि हो, संविधान सम्मत पनि छैन। निर्वाचन आयोगमा कसैले पनि दल दर्ता गरेर प्रतिस्पर्धा गरेर मत लिने अधिकार हामीले एकातिर दिएका छौँ भने अर्कोतिर दुई दल मात्रै भन्नु पाउँछ र मिल्छ र? त्यो नमिल्ने कुरा उहाँहरूले कहिलेकाहीँ गर्नुभएको छ। तर फेरि पनि अब दलहरूले कहीँ न कहीँ चाहिँ राम्रो काम गर्ने कुरा चाहिँ जस्तो बालेनले पार्टी खोलेर राम्रो काम गरे भने, अब रविले अझ बढी चाहिँ राम्रो काम गरेर आयो भनेदेखि, जनताले समर्थन गरे भनेदेखि अरूले ग्रहण गर्नुको विकल्प छैन कि, टाउको ग्रहण गर्नुको विकल्प छैन।
टाउको दुखाउनु पर्ने कारणै छैन। Thank you sir, धेरै धेरै धन्यवाद छ। पुनः पनि दसैँको शुभकामना छ।
ल धन्यवाद छ यहाँलाई पनि, फेरि पनि दसैँको शुभकामना। यहाँ लगायत सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरूप्रति यो दसैँको यो पूर्व क्षणमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
धेरै धेरै धन्यवाद। दर्शकवृन्द, आजको संवादमा हामीसँग नेकपा माओवादी केन्द्रका सचिव, सांसद, पूर्व मन्त्री देवेन्द्र पौडेलसँग संवाद गऱ्यौँ। म पनि बिदा हुन्छु। नमस्कार।